सेवारो, म हवलदारको जुई। नेपाली जनता हिजोको दिनमा पनि उफ्रिनु भएको, हामी राजा भगौँ भनेर हटाउनु भनेर। आजको दिन त्यही नेपाली जनता फेरि उफ्रिनुहुन्छ राजा चाहियो भनेर। अनि यसमा गल्ती कसको? तपाईँको या मेरो अनि या हाम्रो अगाडिको पिँढीको गल्ती त होला नि कसैको, कि अरूको गल्ती हो? वा हामी नेपाली जनता भोटको बेलामा पैसा लिएर भोट दिन्छौँ, त्यही नेताहरू हाम्रो माइन्डसँग या हाम्रो दिमागसँग खेलेर उहाँहरू भोट किन्नुहुन्छ र त्यही भ्रष्टाचार गर्नको लागि हामीले नाना थरी गरेर पैसा कमाउँछौँ भनेर हामी हेरेको हेरेको हुन्छौँ। हाम्रो बाटो, हाम्रो कुलो, हाम्रो गाउँको टोलको विकास, हाम्रो गाउँको विकास, सहरको विकास केही हुँदैन। हिजोको दिनमा श्री 5 सरकारले बाटो बनाएको, अहिलेसम्म त्यही बाटोमा हिँडिरहेछ हामी। म पनि त्यही बाटोमा हिँडिरहेको छु, मेरो बुवा पनि त्यही बाटोमा हिँड्नुभयो, मेरो बाजे पनि त्यही बाटोमा हिँड्नुभयो, उहाँभन्दा पहिलाको पनि त्यही बाटोमा हिँड्नुभयो। जति गरेर श्री 5 सरकारले गर्नुभएको राजाले। नेताहरू आएको यत्रो वर्ष भइसक्यो, कोही मन्त्री, कोही सांसद, दुनियाँ दिवाना हुनुभयो। आजसम्म उहाँहरूले एकजनाले जतिजना मन्त्री हुनुभयो, सांसद हुनुभयो, त्यहाँ उहाँहरू कसले कतिजना आफ्नो ठाउँमा बाटो बनाउनु भयो या कालोपत्रो गर्नुभयो, विकास गर्नुभयो, छ कसैसँग जवाब छ भने दिनु ल, नरिसाइकन दिनु। फेरि रिसाएर काम छैन, यहाँ सामाजिक सञ्जालमा रिसाएर काम छैन। तपाईँको मनको कुरा यसो सुनौँ न, हेरौँ छ कि। र हिजोको दिनमा उहाँहरूको सम्पत्ति र हालको सम्पत्ति कति छ त्यो पनि यसो बुझौँ न त। राजा भनेको देशलाई माया गर्ने, जनतालाई माया गर्ने, आफ्नो परिवारलाई माया गर्ने, संसारलाई चिनाउने, देशलाई चिनाउने राजा हो। नेता भनेको थाहै छ सबैलाई, के भन्नु, कति भन्नु। हामी जनता त अलिक शिक्षित हौँ, विदेशबाट यत्तिको पैसा रेमिटेन्स जान्छ, त्यो पैसालाई के हुन्छ थाहा छैन। भन्सारबाट आउँछ पैसा के हुन्छ थाहा छैन, कहाँ जान्छ, कसको गल्तीमा जान्छ केही थाहा छैन। बाहिरको मान्छेलाई यत्तिकै थुपारेको छ नेपालमा, थाहा छैन कसले ल्यायो, किन ल्याएर, कसको मार्फत आयो। नेताहरूलाई भोट चाहियो, अरू जेसुकै होस्। हामी खाडीमा बस्नेलाई मरिमेटे काम गऱ्यो, घरमा पैसा पठायो, घर खर्च अलिअलि बाँच्यो भने त्यसलो बच्चाहरूको पढाइ लेखाइ, नानी बाबुहरूको पढाइ लेखाइ, त्योभन्दा बढी त केही हुँदैन। सक्यो भने अन्तिममा सक्यो भने बुढेसकालमा सानोतिनो झोपडा बनाएर बस्यो, आफ्नो खेती गऱ्यो बस्यो, यति नै हो हाम्रो जिन्दगी। विदेशीको जिन्दगी योभन्दा बढी छैन। हाम्रो जिन्दगी भनेको यति हो। गर्नु भनेको कुरा गर्नुहुन्न, गर्न दिनुहुन्न। साँच्चीकै कोही शासन गर्ने नेपालमा छ भने श्री 5 सरकार आउनु, गर्नु र 2032 भन्दा यता जतिजना विदेशी नागरिकता लिनुभएछ नि या दिनुभएछ नि श्री 5 सरकारले या अरूले, सबैलाई नागरिकता खारिज गर्न मिल्दैन र उहाँहरूलाई आफ्नो देश फर्काउन मिल्दैन र हाम्रो देशमा भएको शरणार्थीहरू जुन देशकोबाट आएछ त्यो देशमा फर्काउन मिल्दैन र एकचोटि गरौँ न मिलेर, सबै नेपाली मिलेर हातैमाला गरौँ एकचोटि। साग र सिस्नो खाएर बस्ने त मान्छे हामी नेपाली, एकचोटि हातैमाला गरौँ न। आउनु, बाहिरको मान्छेलाई आउनु नदिनु। देश बचाउनु छ भने, आफ्नो संस्कृति बचाउनु छ भने, आफ्नो संस्कार बचाउनु छ भने बाहिरको मान्छेलाई यत्तिकै देशमा आएर बस्नु एलाउ हुँदैन कतै। हाम्रो यहाँ एक दिन आइसक्यो भने अर्को दिन समातेर खोरमा हालिदिन्छ, उसले चिन्दैन यो को हो, कहाँको हो, के हो, किन आएको मेरो देशमा, सिधै खोरमा। हाम्रो देशमा त्यत्तिकै मान्छे डुलिरहेको छ, कसले चेक गर्छ? कसैले गर्दैन, कसैले केही भन्दैन। श्री 5, हे मेरो श्री 5, हे हाम्रो देशको श्री 5, फर्किदिनु, आइदिनु र 2032 भन्दा 32देखिको जति विदेशीले नागरिकता पाएको छ त्यो सबलाई खारिज हुनुपर्छ। दोस्रो कुरा, नेपालमा अङ्कित नागरिकता किन? नेपाली र वंशज नागरिकता पाएको छ भने अरूलाई किन नागरिकता र किन दिनु पर्यो? चाहिँदैन। हामी जति छौँ त्यतिमै खुस छौँ, जे छ त्यसैमा खुसी छौँ। नदिनु ल, बन्द गर्नु, बन्द गरिदिनु। यो अङ्कित नागरिकता कामै छैन नेपाल। अरू देशको मान्छेलाई किन नागरिकता दिनु पर्यो? यहीँ खाडी मुलुकतिर बाबु बाजेदेखि बस्दै आएका मान्छेलाई त यहाँको बासिन्दाले बस्न दिँदैन भने, यहाँको नागरिकता दिँदैन भने हामीले किन दिनु पर्यो? हामी जति छौँ त्यसैमा खुसी भएर बस्नु न। हाम्रो नागरिकता किन अरूलाई दिने? अरू देशको मान्छेलाई किन दिने? हे श्री 5, हे हाम्रो राजा, फर्किदिनु, आइदिनु र 2032 भन्दा यता जति मान्छेले नागरिकता पाएछ र त्योभन्दा पहिला जति विदेशीले नागरिकता दिएछ त्योभन्दा पहिला पनि सबलाई खारिज हुनुपर्छ, सबलाई आफ्नो देश फर्काइदिनु गर्नु ल। श्री 5, जय पाथिभरा।